हुने मान्छे एउटा जोकमा दोस्रो पटक सुन्न हाँस्न सक्दैन, तर एउटै दुःखमा अर्कोचोटि चाहिँ त्यही दुःखको कुराले रुन सक्छ। हामी एउटा जोकमा दोस्रोचोटि नहाँसे जस्तो एउटा पिरमा पनि दोस्रोचोटि नरुने बानी बसालौँ। यहाँ यो सेतो चरो टर्की रहेछ, अघि नै देखि खै के गरी चलाउने हो, भरे चुलोमा आगो खै के गरी बलाउने हो, आलु रोपम कुहिन्छ, भैँसी पालम तुइन्छ, मकै रोपम बाख्राले खान्छ, काउली रोपम असिनाले लान्छ, ब्रोइलर कुखुरा पालम बर्ड फ्लूले घेर्छ, यस्तो टर्की पालम प्याची प्याची छेर्छ। यहाँ पुरै छेरेको थियो, अघि सुनिता बहिनी नाच्दाखेरि पुरै लत्तर पत्तर बनाएर यहीँ उता जानुभएको छ। मैले यहाँ हाँसो मात्रै भन्दा पनि अलिकति केही ल यहाँ एउटा सूचना भर्खरै मलाई आयो, म यो विषयमा के भन्दै थिएँ। रसिना चौहान भन्ने बच्चा हराउनु भएको छ। उहाँको कोही आफन्त बाबा आमा हुनुहुन्छ भने बच्चा हराउनु भएको रहेछ, मम्मीले यहाँ खोजिरहनु भएको छ। रसिना चौहान मलाई सुन्दैछौ भने आफ्नो मम्मीलाई यहाँ स्टेजमा सम्पर्क गर्नुहोला। यस्तै सूचना भनिरहँदा अघि नै जीवन दाईले भन्नुभएको थियो, एकजना बच्चा हराउनु भएको छ, जसको बच्चा हो उसले आएर लैजानु भन्नुभएको। एकजना मान्छे आएर खै को बच्चा हराएको मलाई चाहियो भन्नुभयो। तपाईँको बच्चा हो भनेको, होइन म त हेर्न आएको अरे। किन भनेको, यो जसको बच्चा भनेको कस्तो हुँदो रहेछ त्यही भएर हेर्न आएको अरे। यो जसको बच्चा उसैले लानु भन्नुभएको। यहाँ चाहिँ जसको त्यसैको। रसिना चौहान मञ्च सम्पर्क गरिदिनु होला। म विदेशतिरको केही अनुभव सुनाउँछु। म 66 सालमा पहिलोचोटि विदेश जान भनेर काठमाडौँमा जहाज चढ्न गएको मान्छे, दिल्ली जान भनेर। अब यताको चेकिङहरू सबै भइसक्यो, जहाजको ढोकामा पुग्ने बित्तिकै दुईटा केटीहरूले नमस्कार गरिहाले। म त ठुलै मान्छे भएको, अब कलाकार भइटो पलेको, मलाई नै नमस्कार गरे होला नि भनेर हत्तरपत्तर नमस्कार फर्काएको। उनीहरूले सबैले स्वागत गरेर नमस्कार गरेका रहेछन्। भित्र चढेर बसियो। प्रत्येक सिटको अगाडिपट्टि एउटा डेमो टिभी जस्तो आउँदो रहेछ जहाजमा। वरिपरि सबैले हेरिरहेछन्, आफूलाई चलाउनै आउँदैन हो, कहिले जहाज चढ्यो बाबु। अनि आफू चाहिँ अब लाजले मर्नु भएर अलग्गरी आडा लाएर अर्काको सिटमा यस्तरी हेरिरहेको। जहाजमा त्यस्ता नयाँ कुरा हुन्छन् जुन म तपाईँलाई सुनाउँदैछु। असाध्यै पिसाब लाग्यो, जहाजमा टोयलेट हुन्छ भन्ने मलाई के थाहा। अब जहाजमा उडिरहँदाखेरि वहीँ पिसाब फेर्दैन भएमा पो चुइने हो कि के थाहा। अनि डराई डराई धेरै बेर खपेर बसेँ। प्लेन ल्यान्डिङ भइसके पछाडि पछि साथीलाई सोधेँ यस्तो यस्तो भएको थियो भनेको, ए जहाजमै हुन्छ नि त्यति नै थाहा थिएन। अनि मैले त्यो दिनबाट आकाशमा उड्ने प्लेनको नेपाली नाम हवाई जहाज होइन, जहाजमै टोयलेट हुने भएको भएर हवाई जहाज राखिदिएको छु। मुम्बई पुगियो, एउटा कार्यक्रममा गइयो। कार्यक्रममा गइसके पछाडि 5 स्टार होटलमा लैजानुभयो साथीहरूले। होटलमा लैसके पछाडि म अलिकति बाटो खाइसके पछाडि दुईवटा प्लेट अगाइसकेपछि त्यो प्लेटको चाहिँ दुईवटा चम्चा यस्तो घौट्याउनु पर्छ भन्ने मलाई थाहा थियो। यदि तपाईँ पनि कतै खान जाँदै हुनुहुन्छ भने विदेशी संस्कारमा दुईवटा चम्चा घौटाइसके पछाडि अगाइयो यो अगायो भन्ने बुझ्दो रहेछ र वेटरले प्लेट उठाएर लैजाने रहेछ। मलाई त्यति कसले कसले भनेको थियो थाहा थियो र हत्तपत्त प्लेट त्यो प्लेटको दुईवटा चम्चा घौटाइहालेको, प्लेट उठाइहाल्यो। अनि मलाई मात्रै तातो तातो पानीमा, मनतातो पानीमा दुईवटा कागती र थोरै नुन हालेर ल्याइदियो। मैले सोचेँ दिनभरि कार्यक्रम गरेको घाँटी सुकेको, कुन साथीले चाहिँ कागती पानी अर्डर गर्यो होला भनेर कागती निचेर मचर मुचर बनाएर सर्लपै निल्दिएको, कहाँ हुने, विदेशमा त कागती पानीले हात धुँदा रहेछन्, म मात्रै उल्लु। कहिलेकाहीँ जान्ने छु बाठो हुँ भन्यो भने पनि अलिकति फसिने रहेछ। तपाईँ पनि जान्नुहोस् त्यस्ता कुराहरू। विदेश जाँदा नेपालीहरू चिन्न बडो सजिलो हुने। फेरि त्यो प्लेनमा चढ्दा एयर होस्टेजले मिठाई लिएर आउँछिन्, विदेशीहरूले मन लाए खान्छन्, मन लाए एउटा मात्रै खान्छन्, मन नलाए खाँदैनन्। हामी नेपालीहरूको बानी घर छोरा नातिले खान्छन् भने एक मुठी गोजीमा हाल्ने हुँदो रहेछ। एक मुठी मिठाई जसले गोजीमा हाल्यो त्यो नेपाली भनेर जाने हुन्छ। त्यस्तै खाने ठाउँमा गयो भने विदेशी र नेपाली छुट्याउने एउटै मात्र तरिका भनेको जहाँ मासुको प्लेट आइपुग्यो नि त्यहाँ आएर नेपाली रहेछ भने 2 मिनट अड्किन्छ, कति खान्छु भन्ने नै थाहा हुन्न, एउटा चौटो हालौँ कि दुईवटा हालौँ कि यति हालौँ कि त्यहीँ अल्झिरहेको हुन्छ नेपाली। दिदी पनि खुब अल्झिनु हुँदैछ, मासु खाने मान्छे त्यस्तो। विदेशमा गएपछि नेपाली चिन्ने भनेको अर्को तरिका भनेको कोठामा बस्ने बेलामा बाहिर ढोकामा कसैको चप्पल उल्टिएको छ र त्यो चप्पल सुल्टाइहाल्यो भने त्यो चाहिँ नेपाली भनेर चिने हुन्छ। नेपालीहरूले यति छिटो चप्पल उल्ट्याउँछन्, त्यो उल्टेको चाहिँ सुल्टाइहाल्छन्। तर बाटोमा कसैको बाइक पल्टियो भने त्यसलाई उल्टाउने होइन, त्यो मान्छेलाई उठाउने होइन, पुरा सेल्फी र भिडियो खिच्न थाल्छन् मान्छेहरू। नेपालीहरू अहिले त्यस्ता भइसके। यो फेरि नेपालीहरू घरमा बसेर चाहिँ अर्काको कुरा कसैको काट्यो भने कुरा काट्दा चाहिँ वाह वाह, अर्काको कुरा काट्दा एकदम खुसी हुने, तर बिरालोले बाटो काट्यो भने हतार पतार थु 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 गर्छ, कति छिटो थु गर्न हतार हुन्छ। यी हाम्रा आफ्ना केही बानीहरू हुन्। म यहाँ धेरै 10 वर्षै भइसक्यो यहाँ आएको। मैले एउटा गीत निकालेको थिएँ, तपाईँले कतिको सुन्नुभयो? फोहोर अलिअलि त्यो गीतको चर्चा थियो। त्यो गीत यस्तो थियो, सत्य अनि सावित्री बन्नेलाई, सावित्री बन्नेलाई मन पर्दैन जाँड खाने भन्नेलाई, टोलै थर्काई कुट्ने पोइ परोस्, मैले रौसी खान्छु भन्दा छोडी जाने केटीलाई जाँड खाएर ओछ्यानभरि मुत्ने पोइ परोस् भनेको छोडेर गई। अनि अहिले उसले छोडेर गई, मेरा साथीहरू चाहिँ ठ्याक्कै जाडोमा छोडेर गयो। साथीहरूले चाहिँ भेट हुँदा सोधिरहेको हुन्छन्, ओइ के छ खबर भन्ने छ। अरू बेला नसोध्ने, जब भेट भयो के छ भनिहाल्ने। अनि त्यो साथीहरूको लागि फेरि अर्को गीत बनाउँदैछु अहिले। यसलाई माग्ने बुढा स्वरमा गाउँ। भएको छु म त्यही दिन त घाँडोमा, स्वास्नी पहिला गएपछि जाडोमा, भन्छन् सबले के छ वीर खैरे, के हुन्छ र उही हो उही हो उही हो उही हो, रौसी खानी मुत्ने भात खानी र सुत्ने। त्यहाँभन्दा केही काम छैन आजभोलि। यसलाई हाँसोको रूपमा मात्रै लिइदिनु होला। मैले अघि नवीन दाई, नवीन पौडेल भेट्नु भएको थियो। हाम्रो बुटवलमा एउटा कार्यक्रम हुँदा मैले एउटा उहाँको प्रसङ्गै सुनाइदिएको थिएँ। यो समाजमा अहिले धेरै परिवर्तन आइसक्यो, मान्छेहरू धेरै बुद्धिजीवी भइसके। पहिला बिहे हुने बेलामा एउटा बसै मान्छे लिएर गएर बिहे आँट्ने, टिको टालो गर्ने, दुईटा परिवारको चिनासिना यताउता हेराएर बल्ल बिहे गर्ने चलन हुन्थ्यो। अहिले त 7-8 कक्षा पढ्दाबाटै लभ पर्छ। त्यो लभ पनि फेरि छेत्री छेत्रीको, बाहुन बाहुनको, गुरुङ गुरुङको मात्रै पनि पर्दैन। फेरि अहिले अन्तर्जातीय लभ पनि पर्छ। ब्राह्मणको र एउटा गुर्सेनीको यस्तो मिठो लभ परेछ एकचोटि, कुनै पनि हालतमा छुट्नै नसक्ने, घरमा परिवारले नस्वीकार्ने। अब के गर्ने त भन्दा दुवैजना गएर सेतीमा हाम फालेर मर्ने निर्णय गरेछन्। ब्राह्मण केटो गएर, हाम नवीन दाईको भाइ हुन् कि क्या हो, दाइले त्यही भन्दै हुन्थ्यो। ब्राह्मण केटो सेतीमा गएर चुइँ हाम फाल्दै भन्यो, उसले भनेछ फुल झरे नि काँडा झर्दैन, फुल झरे नि काँडा झर्दैन, म मरे नि मेरो चोखो माया मर्दैन भन्दै ऊ चुइँ हाम फाल्यो। अब पालो आयो गुर्सेनी केटीको, उनले भनिछन् फुल झरे नि काँडा झर्दैन, फुल झरे नि काँडा झर्दैन, त बाहुन मरे नि म त मर्दै मर्दैन भनेर फर्केर आएको दिनदेखि संसारभरि एउटा नियम लागू भयो। त्यो नियम हो लेडिज फर्स्ट। केटीले जहाँ पनि धोका दिन सक्छन् भने त्यो दिनबाट सधैँ केटीलाई अगाडि अगाडि लाउने अरे। यहाँ एउटा बहिनी मुर्छै परेर हाँस्नुभयो, बिहान दाँतै माझ्नु भएको रहेछ, पहेँलै छ बिचरा। आमा पनि हाँस्नु भएको छ, आमाको फेरि दाँत खसिसकेका रहेछन्, कति 60-70 वर्ष त्यस्तै कति हुनुभयो होला। मेरो हजुरआमा चाहिँ फेरि 85 वर्षको हुनुभयो, दाँत चाहिँ मजाले माझ्नुहुन्छ, यस्तो मजाले माझ्नुहुन्छ। फेरि तपाईँलाई लाग्ला 85 वर्षको मान्छेको दाँत झरिसकेका हुन्छ, कसरी दाँत माझ्नुहुन्छ भन्ने। मेरो हजुरआमा 85 वर्षको दाँत सबै झरेर सबै प्लास्टिकको दाँत हाल्नुभएको, बिहान बिहान उठेर जम्मै निकालेर अनि हातले तल भुइँमा माझिरहेको हुनुहुन्छ। उहाँ चाहिँ अलिकति यो जाडो मना जस्तो छ आज चाहिँ, ठिक छ, कहिलेकाहीँ मनाउनुपर्छ। मैले यी यस्ता कुराहरू गरिरहँदाखेरि अहिले समाजमा एकदमै धेरै चिजहरू विकृतिको रूपमा आइरहेको छ। अनलाइन मिडियाहरूमा एकदमै खबरहरू जुन चिज सम्प्रेषण हुनुपर्ने त्योभन्दा बढी अरू अरू हल्ला हुनेछ। जस्तो अहिले एउटा समाचार आइरहेको छ, नेपालमा पब्जी ब्यान भयो भनेर। बाफ्रे, कतिका आमाहरू खुसी हुनुभयो होला, छोराहरू जतिखेर ठोक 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 मार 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 भनेर खाना पनि नआउने, बेलामा पनि नसुत्ने हैरान हुनुभएको थियो होला। कतिपयलाई पब्जी भन्दा त्यो घिरमलाको सब्जी बिहान भइदियो हुन्थ्यो जस्तो लाग्ला, घिरमला खाँदा खाँदा वाक्क होला। तर यो नेपालमा अचम्म छ, हाम्रो परशुराम दाईलाई अलिकति खतरा छ, पीबाट नाम आउने चिज बिहान हुँदै गइरहेछन्। पहिला परी तामाङ भन्नेलाई नि सरकारले समातेर कता कोचेछ, अस्ति भर्खर पशुपति शर्माको लुट कान्छा लुट भन्नेलाई पनि बिहान गर्यो अरे।
अहिले चाहिँ पब्जी ब्यान गर्यो, अब परशुराम अधिकारीलाई मात्र ब्यान गर्न बाँकी छ, कुन दिन ब्यान गर्ने त्यो पनि थाहा छैन। यो सामाजिक सञ्जाल पब्जी ब्यान गरेर त केटाहरूलाई त एकदम ठिक गर्यो भन्ने आमाहरूलाई लाग्ला। हामी केटाहरूलाई के लाग्छ भने फेरि यो टिकटक पनि बन्द गरेर यो महिला दिदीबहिनीहरूलाई पनि अलिकति कन्ट्रोल गरिदिन्थ्यो कि जस्तो लाग्छ। यो फेसबुकको कुरा गरिरहँदाखेरि सेल्फी अहिले एकदमै चलन छ, ऊ उताबाट खिचिरहनु भएको छ। यो सेल्फी पनि जसले पनि खिच्ने, जहाँ पनि खिच्ने, जता पनि खिच्ने। घरमा गएर हाम्रो बाबा आमाको फोटो हेऱ्यो भने कता सास पनि फुत्केला जस्तो गरेर एउटा फुल गोजीमा राखेर सिधा बसेर फोटो खिचेको हुन्छ बाबा आमाको। हामीहरूको त पुरा भिरमा गएर यस्तो औँलाहरू पनि टेढो, मुख पनि सुँगुरकै जस्तो। यो सेल्फीको कुरा गरिरहँदा म काठमाडौँबाट यहाँ आउँदाखेरि बसमा एकजना दिदी चढ्नुभयो, म पनि चढेको। बसमा सिट कति पनि थिएन, उहाँ मतिर फर्किनु भएको, म उहाँतिर फर्केको।
अब चाहिँ झाडु बलुवा कहिले सुक्छ भन।
ड्राइभरको अगाडि त्यो ठ्याक्कै अगाडिको सिटमा म, उहाँ ड्राइभरभन्दा पछाडिपट्टि, उहाँ मतिर म उहाँतिर। अनि उहाँले मलाई हेरिरहनु भयो, मैले उहाँलाई हेरिरहेँ। अलिकति उहाँले मुन्टो अगाडि सार्नुभयो, मैले न अलिकति मुन्टो अगाडि सारेँ। उहाँले मुख चुच्चो गर्नुभयो सेल्फी स्टाइलमा, ऊ गर्नुभयो। अब उहाँले ऊ गरेपछि अब मै खान खोज्या होला भनेर मैले ऊ गरेको, कहाँको मै खाने। गाडीमा उल्टो बसेको, उहाँलाई त उल्टी आएर ऊ गरेर काखभरि बान्ता। हामी केटाहरूले अलिक बढी नराम्रो सोच्ने रहेछौँ। हाँसोलाई हाँसोको रूपमा लिनु होला, व्यङ्ग्यलाई व्यङ्ग्यको रूपमा लिनु होला। यहाँ छोटो छोटो भन्नुभएको छ। अलिक घनश्याम दाइले पनि म धेरै बोल्दिनँ, कलाकारलाई धेरै नबोलिकन प्रस्तुति राख्ने भन्नुभएको छ भन्नुभयो, लास्टमा धेरै बोलेर जानुभयो। हामी नेपालीको बानी नै त्यही छ, 15 मिनट आधी घन्टा भाषण गर्यो अनि दुई शब्द राख्न दिनुभएकोमा धन्यवाद भनेर छुट्टिन्छौँ। खास दुई शब्द मात्रै बोल्ने भने मेरो आग्रह यति बोलिदिनुहोस्, दुई शब्द मात्रै मञ्चमा बोल्ने भने माइक समात्नुहोस्, आएँ भन्नुहोस्, गएँ भन्नुहोस्, दुई शब्द सकिन्छ। यति भन्दै म पनि छुट्टिन्छु।
एक दिन जाने हो, पैसा दिने हो।
सम्पूर्ण दशौं राष्ट्रिय हेम्चा आलु महोत्सव आयोजक कमिटीलाई आभार व्यक्त गर्दै दशौं पटक सहित 11औं पटक पनि फेरि आउने यहाँहरूसँग बाचा गर्दै छुट्टिन्छु। धन्यवाद।